नमस्कार, म हुँ निलम गुरुङ र अहिले तपाईँले हेरिराख्नु भएको छ बिबिएम वर्ल्ड टिभी। र आजको यो मसँगको कुराकानीमा हुनुहुन्छ एकजना युकेको हाम्रो एकजना यस्तो व्यक्तित्व जो चाहिँ रियल इस्टेट बिजनेसमा हुनुहुन्छ। उहाँ चाहिँ एकजना रेस्टुरेन्ट ओनर पनि हुनुहुन्छ, एकदमै सक्रिय समाजसेवक पनि हुनुहुन्छ र विशेष गरेर अहिले चाहिँ यहाँ हाम्रो संघिय समाजवादी फोरम युकेको नयाँ मनोनियत अध्यक्ष कमल गुरुङजी। नमस्कार कमल गुरुङजी र स्वागत छ तपाईँलाई यो कार्यक्रममा।
ल, thank you निलमजी।
धन्यवाद। र आज हामी उहाँसँग कुराकानीमा जुटेका छौँ। पहिलो प्रश्न म तपाईँलाई राख्न चाहन्छु, यो संघिय समाजवादी फोरम युके भनेको कस्तो पार्टी हो र यसको उद्देश्य, यो चाहिँ के उद्देश्यले स्थापना भएको हो?
यो संघिय समाजवादी फोरम भनेको यो नेपालमै सुरुवात भएको पार्टी हो।
हजुर।
र यो चाहिँ नि हाम्रो अशोक राईजी, उहाँ चाहिँ नि एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो र उहाँ जुन चाहिँ नेपालको अहिले भइरहेको क्रियाकलापहरू एमाले र नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीहरू उहाँहरूले क्रियाकलापहरू उहाँलाई ठिक नलागेर नेपालमा धेरै जातको धेरै वर्णको मान्छेहरू बसोबास गरेको ठाउँमा भिन्दै प्रकार हामी सबै समावेशी सबै इन्क्लुजिभ भएको पार्टी हुनुपर्छ भन्ने विचारधारा बोकेको पार्टी हो।
हजुर। हजुर।
र अशोक राईजी, म जुन चाहिँ मैले अघि पनि भने, उहाँले एमालेबाट राजीनामा दिएर उहाँले सुरुवात गरेको पार्टी हो। र यो पार्टी भनेको सबै नेपालीहरूलाई इन्क्लुजिभ तरिकाले नेपाललाई एउटा समृद्ध बनाउन चाहना भएको पार्टी हो
हजुर। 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 अनि यो संघिय समाजवादी फोरम युके चाहिँ 2012 सालतिर चाहिँ यसको स्थापना भएको थियो र अहिले तपाईँ चाहिँ तेस्रो अध्यक्ष चुनिनु भएको छ होइन?
युकेको लागि।
हजुर, युकेको लागि। र हजुर, यो संघिय समाजवादी फोरम युके लगभग 2012 सालतिर चाहिँ स्थापना भएको थियो र अहिले तपाईँ चाहिँ तेस्रो अध्यक्ष चुनिनु भएको छ यो युकेको लागि होइन? अनि यसमा चाहिँ सेप्टेम्बर 20मा रिसेन्टली महाअधिवेशन भएको थियो, जसमा चाहिँ हाम्रो नेपालको संघिय समाजवादी फोरमका प्रेसिडेन्ट उपेन्द्र यादवजी पनि आउनु भएको थियो। उहाँसँग तपाईँको भेटघाट, उहाँको युके बसाइ कस्तो रह्यो? तपाईँले के कुराहरू सिक्ने मौका पाउनुभयो त उहाँबाट?
सबभन्दा पहिला त उहाँलाई भेट्न पाउनु नै मेरो लागि एकदमै खुसीको कुरा थियो र उहाँसँग जति पनि पार्टीको विषयमा केही नबुझेको कुराहरू बुझ्ने मौका पाएँ र उहाँको छोटो समयमा उहाँ एकदमै बिजी हुनुहुन्थ्यो विभिन्न प्रोग्रामहरूमा दौडादौड गर्दाखेरि, तर धेरै हामीमा समय त हामी स्टिल पाउन सकेन र उहाँसँगै म बेल्जियम पनि सँगसँगै जाने मौका पाएँ।
हजुर। हजुर। हजुर, बेल्जियम पनि जानुभयो है?
हजुर, म बेल्जियमसम्म पुगेर अनि उहाँलाई फेरि बेल्जियमको साथीहरूलाई उहाँहरूको प्रोग्रामहरू थियो, त्यो प्रोग्राममा छाडिराखेर फेरि म युके नै फर्केर आएँ भन्नु पऱ्यो।
हजुर। हजुर। अनि तपाईँ यो अधिवेशनमा चाहिँ तपाईँको साथसाथमा चाहिँ चारजना अरू अपोजिसनमा उठ्नु भएको थियो होइन अध्यक्षको पदको लागि।
हजुर,
कस्तो रह्यो कम्पिटिसन? कसरी जित्नुभयो त तपाईँले? कसरी तपाईँ चुनिन जानुभयो यो संघिय समाजवादी फोरम युकेको अध्यक्ष?
खासमा राम्रो क्वेसन गर्नुभयो निलम भान्जी। पहिला उहाँहरू उपाध्यक्षहरू हुनुहुन्थ्यो, उहाँले पहिल्यै नै पार्टीमा पनि धेरै कामहरू गर्नुभएको।
हजुर।
म पनि यो पार्टीको एडभाइजरको रूपमा थिएँ र मैले खास यो पार्टीमा जानुको एउटा लिडरसिप लिनुको कारण के थियो भने म विशेष गरेर समाजसेवामा धेरै हिँडेको कारणले गर्दाखेरि र धेरै मान्छेहरू विशेष गरेर पश्चिम भागको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू राजनीतिमा एकदमै कम्ती मात्रामा इन्भल्भ हुने, उहाँहरू अलिकति पोलिटिसाइज हुन नचाहने, त्यस कारणले गर्दाखेरि पनि सायद म समाजसेवा उहाँहरू जस्तै समाजसेवा म पनि थिएँ र म नै अध्यक्ष भएर मेरो लिडरसिप गयो भने उहाँहरूलाई पनि मैले केही इन्सपायर गर्न सक्छु कि भन्ने मेरो त्यही मनसायले नै मैले लिडरसिपमा नाम दिएको थिएँ।
हजुर। हजुर। हजुर।
र त्यहाँ चाहिँ नि अब अध्यक्षज्यूहरू नेपालबाट हाम्रो विदेशी प्रमुख अङ्काजी शेर्पाज्यू उहाँहरू आउनु भएको थियो र उहाँहरूसँग यो कुराहरू एकदम छोटकरीमा सेयर गर्ने मौका पाएँ र गर्दाखेरि सबै साथीहरूको विचार सुन्दाखेरि मलाई नै सायद अध्यक्ष दियो भने पार्टीको लागि सायद त्यही नै हित होला भन्ने निर्णय भएर नै उहाँहरूलाई अरू अरू पदमा बाँडेर पछि मलाई नै मनोनित गर्यो भन्नु पर्यो।
हजुर। हजुर। हजुर, धेरै धेरै बधाई छ तपाईँलाई होइन।
Thank you.
र दर्शक पनि तपाईँहरूलाई भनिदिउँ कि उहाँ चाहिँ प्रायः हुन त सबैजनालाई थाहा नै छ यो कुरा, तर पनि यदि कसैलाई थाहा छैन भने हाम्रो कमल गुरुङजी चाहिँ पूर्व तमुदी युकेको अध्यक्ष पनि हुनुहुन्छ है, हुनुहुन्थ्यो।
हजुर,
हजुर। र सामाजिक सञ्जालबाट हामीलाई यो सूचना मिलेको छ कि तपाईँको पार्टीको सह अध्यक्ष नरेश कामवाङ राईजी हालमा चाहिँ उहाँले राजीनामा दिनुभएको छ नि उहाँको पदबाट, किन होला यो?
अहिलेको मिडियाको उसमा अहिले सानो कुरा अहिलेको एकदमै राम्रो छ। एउटा सानो टेक्नोलोजीले अहिले संसारभरि एकदमै छिटो म्यासेज जान्छ हो।
हजुर
तपाईँले यो कुरा सुन्नुभएको सही कुरा हो, तर उहाँको राजीनामा एक्सेप्ट भएको छैन।
हजुर
तर म अहिले एज अ प्रेसिडेन्ट मैले सिधा सादा कुरा भन्नुपर्दाखेरि विशेष गरेर अहिले तपाईँको प्रोग्राममा कतिपय हाम्रै पार्टीकै साथीहरू पनि होला, उहाँहरूकै जानकारीको लागि पनि हाम्रो प्रथम मिटिङ भएको थियो।
हजुर
त्यो मिटिङमा उहाँलाई चाहिँ नि मैले बोलाएको थिएँ, तपाईँको सरसल्लाहहरू विचारहरू हामी कसरी यो 2 वर्षको कार्यकालमा कसरी फर्म गर्ने अनि कसरी हामी अगाडि बढ्ने, कसलाई के पद दिने, के जिम्मेवारी दिएर हामी अगाडि बढ्ने भन्ने त्यो एकदम महत्त्वपूर्ण मिटिङ थियो।
हजुर
उहाँ आउन सक्नु भएन र पार्टीको मिटिङ पहिलो मिटिङ जुन चाहिँ बाँडफाँड गरिसकेपछि पनि उहाँलाई मैले फोन गरेँ अनि उहाँलाई फोन गर्दाखेरि उहाँले विशेष आउन नसकेको कारण चाहिँ नि उहाँले आफ्नो छोरालाई फुटबल लानुपर्ने भएको कारणले उहाँ आउन नसकेको भन्ने मैले बुझेँ।
हजुर हजुर
तर उहाँले मिटिङमै इन्भल्भ नभइकन अब मिटिङले निर्णय गरेको कुराहरूमा उहाँले चित्त नबुझेको भनेर उहाँले त्यसरी राजीनामा दिएको कुरा मैले पनि यही फेसबुककै सञ्जालबाट थाहा पाएँ। र मैले उहाँसँग पर्सनली मैले उहाँलाई यसरी भाइबरमा लेख्नुभन्दा पर्सनली कुरा गरेकोमै बेस होला भनेर उहाँलाई पनि मैले फोन गरेर भनेँ, तपाईँले यसरी तपाईँ मिटिङमै नआइकन तपाईँको विचारहरू नराखिकन डाइरेक्ट हामीले गरेको पार्टीले गरेको निर्णयमा यसरी राजीनामा दिने यो त्यति तपाईँको लागि पनि राम्रो होइन अनि पार्टीको लागि पनि राम्रो होइन।
हजुर
अबको नेक्स्ट मिटिङमा तपाईँ आउनुपर्छ, आएर तपाईँको नमिलेको कुराहरू के हो, तपाईँले चाहेको कुराहरू के हो त्यो कुरा राख्नुहोस् र बहुमत पार्टीबाट चाहिँ सबैबाट चाहिँ यो पार्टीको लागि हित हुने नै हो भन्छ भने हामीले त्यसलाई तपाईँलाई सपोर्ट नगर्ने केही नगर्नेवाला छैन।
हजुर
तर यहाँ कसैको फाइदाको लागि होइन कि यो पार्टीको फाइदाको लागि हो।
हजुर हजुर
अनि त्यस कारणले गर्दाखेरि जुन चाहिँ तपाईँले उहाँले राजीनामा गरेको कुरामा अहिलेलाई चाहिँ नि अहिले मेरो महासचिव पनि नेपाल जानुभएको छ, उहाँ पनि आउनुहुन्छ अबको 1-2 दिनमा।
हजुर
आएपछि हामी पार्टीभित्र मैले सबैसँग इनटच गरेर नेपालको प्रमुख अङ्काजी शेर्पाजीसँग नि उहाँसँग मेरो कुरा भइसकेको छ।
हजुर
गर्दाखेरि उहाँले अहिले पनि राजीनामा चाहिँ एक्सेप्ट भएको छैन, आशा छ यो पछि राम्रो नै हुन्छ भन्ने मैले विश्वास छ।
हजुर हजुर। र मिटिङको डेट तोक्नुभयो त तपाईँले?
अनि त्यो तोकेको चाहिँ
नेक्स्ट के अहिले चाहिँ कुरिराख्नु भएको छ सबैजनाको सहमतिको लागि डेट नेक्स्ट मिटिङको लागि?
त्यो चाहिँ नि महासचिव आएपछि उहाँसँग सल्लाह गरेपछि।
हजुर, उहाँबाट।
हजुर।
हस्। अनि यो संघिय समाजवादी फोरम युकेले छ नि, यो नेपालको मुख्य केन्द्रीय संघिय समाजवादी फोरमलाई चाहिँ यहाँ युकेबाट तपाईँहरूले के कस्तो मद्दत दिनुभएको छ, के कस्तो योगदान दिनुभएको छ र अध्यक्षको रूपमा तपाईँको मुख्य भूमिका चाहिँ यो संघिय समाजवादी फोरममा चाहिँ के रहेको छ त, यसको बारेमा भनिदिनुहोस् न।
मेरो अध्यक्षको रूपमा मैले जति सक्दो हाम्रो नेपालीहरू विशेष गरेर युकेमा बसेको तपाईँहरू जस्तो यङ युवाहरूलाई पनि सबैलाई नै समेटेर यो पार्टीतिर आउनुहोस्, यो पार्टी एकदम सबैको हितको लागि छ भनेर चाहिँ नि मेरो अध्यक्षको पहलले सक्दो मेम्बरहरू बनाउने, उहाँहरूलाई धेरै इन्फर्मेसनहरू दिने र त्यो मेरो एउटा जिम्मेवारी रहेको छ भने र पार्टीको जिम्मेवारी चाहिँ नि अहिले नेपालमा जुन चाहिँ विभिन्न आन्दोलनहरू भइराखेको छ चित्त नबुझेको कुराहरूमा, त्यसमा हामीले फाइनेन्सियली सपोर्ट गर्ने र पार्टीको हेडक्वार्टरको हामीले बाल पनि यही पार्टीले युकेबाट नै इयरली हामीले भाडा तिर्नुपर्छ।
हजुर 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 फन्ड गरिराख्नु भएको छ। हजुर।
हजुर, त्यो पनि फाइनेन्सियली हामीले सपोर्ट गरिराखेको छ।
कमलजी, नेपालमा भर्खरै मात्र संविधान आएको छ, यो हामी सबैको लागि एकदमै खुसीको कुरा हो। तर हाम्रो संघिय समाजवादी फोरम चाहिँ के के कुराहरूमा चाहिँ खुसी नदेखिएको हामीले देखेका छौँ होइन, यो प्रत्यक्ष रूपमा आन्दोलनहरू पनि भइराखेको छ। तपाईँहरू चाहिँ विशेष गरेर कुन चाहिँ विशेषमा चाहिँ सरकारसँग सहमति हुनु हुँदैन यो नयाँ संविधानको बारेमा, र आफूले माग गरेको विषयलाई संविधानमा समावेश गर्नको लागि के कुरामा तपाईँले फोकस गर्नुभएको छ?
यसमा सबभन्दा पहिला कुरा त यो खुसीको भनेर हामी यसलाई भन्दैनौँ, किनभने संविधान जब जारी भयो सबै नेपालीको लागि हुनुपर्ने, तर 52% भन्दा बढी मधेसीहरू हाम्रो धेरै आधी पपुलेसनभन्दा बढी भएको मधेसी दाजुभाइहरू उहाँहरू आन्दोलनमै थियो।
हजुर हजुर।
र उहाँहरूको विचारहरू उहाँहरू चाहिँ नि खुसी नहुँदा नहुँदै पनि सरकारले आर्मी सञ्चालन गरेर कर्फ्यू लगाएर यसरी संविधान ल्याउनु भनेको यो चाहिँ नि यसमा हाम्रो ठुलो विपद आपत्ति जनाएको छ।
हजुर।
र हाम्रो यसमा चाहिँ नि विशेष गरेर हामीलाई जुन चाहिँ हाम्रो नेपालको केन्द्रको उहाँहरूले चाहिँ राख्नुभएको थियो, हामीलाई प्रदेशहरू 10वटा प्रदेशहरू हुनुपर्ने, आफ्नो एकदम आदिम एउटा भाषा संस्कृतिको आधारमा त्यसमा नामहरू हुनुपर्ने, नमीकरणहरू हुनुपर्ने र फेरि आफ्नो स्वायत्त अधिकारको कुराहरू थियो।
हजुर।
यो सबै कुराहरू चाहिँ राम्रोसँग टुङ्गो नलाग्दै चार पाँचजना विशेष मेन नेताहरू उहाँहरूले मात्रै बसेर यसरी निर्णय गर्दाखेरि त्यत्रो 600 जनाभन्दा बढी पब्लिकको रिप्रेजेन्टेटिभ मान्छेहरूलाई एउटा स्याडोमा राखेर उहाँ चार पाँचजनाले यसरी जबरजस्ती यसरी ल्याउँदाखेरि अझै भएन भनेर मधेसमा भएको 52% भन्दा बढी जनसङ्ख्यालाई चाहिँ नि ओझेलमा पारेर ल्याएको यो संविधान, यसैमा नै हाम्रो ठुलो आपत्ति चाहिँ नि सङ्घीय समाजवादी फोरमले लिएको छ।
हजुर। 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 अनि धेरैजनाले चाहिँ यो पार्टी चाहिँ जनजातिको हो या मधेसीको हो भन्ने गर्छ होइन, यस्तो हामीले सुन्नमा आउँछ। यो सङ्घीय समाजवादी फोरम चाहिँ यो चाहिँ विशेष गरी कसलाई चाहिँ मेनली यो बिलङ गर्छ अनि के हो त यो, यसको बारेमा केही भनिदिनुहोस् न।
होइन, यो चाहिँ नि यो त्यस्तै खालको नेपालमा विभिन्न प्रकारको भ्रम छर्ने मान्छेहरू छन्, जसले जसरी हुन्छ यो पार्टीलाई कमजोरी बनाउने, जातिपाती भन्ने, यस्तो विभिन्न उहरू लागेको छ।
हजुर।
तर हाम्रो नेपालीहरू अबको नेपाली त्यस्तो लाटो छ जस्तो मलाई लाग्दैन।
हजुर।
यो पार्टी सबै नेपाली, एउटा ब्राह्मणदेखि लाएर सबै एउटा मधेसी, दलित, क्रिस्चियन, मुस्लिम, हिन्दू, बुद्धिस्ट सबैको लागि यो इन्क्लुजिभ भएको पार्टी हो।
हजुर।
र अहिले चाहिँ हामी हाम्रो एउटा पाँचौँ बिगेस्ट पार्टी पनि भएको छ मधेस, खसानको खसहरू जुन छेत्री दाजुभाइहरू अनि हाम्रो जति पनि तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको समावेशले नै यो पार्टीलाई चाहिँ हामी एउटा नेपालको राष्ट्रिय पार्टी भनेरै हामीले आएको छ।
हजुर।
र एक दुईजनाले जातिपाती भनोस् या त जनजातिको भनोस्, त्यो उहाँहरूको समस्या हो, तर तमाम नेपालीको समस्या चाहिँ यो होइन भनेर हामी बुझ्दछौँ।
हजुर। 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 र दोस्रो प्रश्नतर्फ लागौँ। हाम्रो देश नेपाल चाहिँ एकदमै प्राकृतिक रूपमा एकदमै सुन्दर छ होइन, देश विदेशका मान्छेहरू सबैजना नेपाललाई यति मन पराउँछ, नेपालमा चाहिँ यति धेरै पोटेन्सियल छ यो विकास गर्नको लागि, तर पनि नेपाल किन विकास हुन सकिराखेको छैन र भ्रष्टाचार किन बढ्दो छ?
तपाईँले राम्रो क्वेसन गर्नुभयो। हो, यस नेपाल चाहिँ एकदमै पोटेन्सियल भएको देश हो।
हजुर।
नेपालमा अहिले 82,000 80,000भन्दा बढी हाइड्रो पावरको एउटा पोटेन्सियल भएको ठाउँ हो भन्छ। यदि राम्रोसँग सही तरिकाले गर्ने हो भने नेपालको जनसङ्ख्यालाई चाहिँ नि सजिलैसँग हाइड्रो पावरको चाहिँ नि इलेक्ट्रिसिटी हाम्रो नेबर इन्डियालाई बेचेर पनि हामीले सजिलै हाम्रो जनतालाई चाहिँ नि पाल्न सक्ने क्षमता भएको पोटेन्सियल हाम्रो देशभित्र छ।
हजुर।
तर त्यो छ भनेर मात्रै हामी जीवन लाइफ टाइम त्यसै भनेर बसेर नै हामी यत्तिकै हाम्रो लाइफ जान्छ, तर त्यो कहिल्यै हुनेवाला छैन।
हजुर।
किन यो भएको भइराखेको छ भने जुन भइराखेको राजनीति छ नेपालमा, यो 200 वर्षबाट नै नेपालमा यसरी नै चल्दै आइराखेको छ। र अहिले जुन नेपालमा भएको क्रियाकलापहरू, अहिले जुन प्रमुख दल भन्नेहरू उनीहरूको हातमा देश छोड्ने हो भने त्यहाँ केही हुनेवाला छैन। त्यही कारणले गर्दाखेरि नै यो समय सङ्घीय समाजवादी फोरम युके पनि अहिले यही चिजहरूलाई चाहिँ नि अगाडि बढाउने भन्ने विषयहरूलाई लिएर अहिले तपाईँहरू जस्तो युवाहरूलाई सबैलाई समेटेर ल्याएर नेपाललाई विशेष गरेर लो एन्ड अर्डर ठिक गराउने, भ्रष्टाचार हुनेहरूलाई र यो जुडिसियरी के भन्छ एक्जिक्युटिभ, लेजिस्लेटिभ यिनीहरूको सेपरेसन अफ पावरहरू यिनीहरूलाई चाहिँ सही तरिकाले लाने।
हजुर।
अहिले त के भइराखेको छ नेपालमा, के अरे अदालतको वकिलहरू छान्ने पनि राजनीतिक दलले नै कुन दल कुन पार्टीको भन्ने त्यस्तो प्रकारले गइराखेको छ।
हजुर।
हरेक चिजहरू एकदमै सिस्टम बिना नेपाल चलिराखेको छ।
हजुर।
गर्दाखेरि यही चिजहरूलाई नै ठिक सिस्टम गर्नको लागि यो पार्टीले चाहिँ नि विभिन्न प्रकारले यो अहिले सङ्घीय प्रोभिन्सहरू मागिराखेको छ। आफ्नै स्वायत्त राज्य हुनुपर्छ र हाम्रो आफ्नै अधिकार हुनुपर्छ हरेक प्रोभिन्सहरूको। त्यो गर्दाखेरि के हुन्छ भने भ्रष्टाचार हुन पाउँदैन।
हजुर।
अहिले सबै कुरा सिंहदरबारबाट कन्ट्रोल गर्दाखेरि सबै सिंहदरबारको मान्छेले जनताले तिरेको ट्याक्स पेयर पैसाले चाहिँ उसले पजेरो चढेर हिँड्छ, उसको चाहिँ मेडिकल ट्रिटमेन्ट गर्छ, ऊ चाहिँ विदेश घुमेर हिँड्छ, विभिन्न भइराखेको छ।
हजुर।
तर अशिक्षित जनताहरूलाई केही थाहा छैन।
हजुर।
त्यस कारणले यो पार्टीले चाहिँ नि सानसानो प्रोभिन्सहरूमा आफ्नो आफ्नै थलोमा सरकार बनाएर त्यहीँकै जनताले भोट दिएर त्यहीँकै मुख्यमन्त्री बनाउने र आफ्नो ठाउँ आफ्नो प्रोभिन्सलाई आफैले बनाउने, अनि त्यस्तो प्रकारले नै यो संघिय समाजवादी फोरमले चाहना गरेको यही चिजहरू हो।
हजुर।
र यसमा तपाईँहरू जस्तो युवाहरूले सबैले नै सपोर्ट गर्नुपर्छ अनि पक्का सत्य तथ्य के हो त्यो बुझेर हामी लाग्यो भनेदेखिलाई अहिले तपाईँले राइज गरेको क्वेसन जस्तो यो नेपाललाई एकदमै पोटेन्सियलै पोटेन्सियल भएको देशलाई धनी बनाएर हामी नेपाली सबै सुखीसँग बस्ने यो कुनै असम्भव चाहिँ देखिँदैन। सबै यो राजनीतिले गर्दाखेरि नै यस्तो भएको।
हजुर। अनि अहिले चाहिँ नेपालमा 7वटा प्रदेशको घोषणा गरेको छ हैन? यो 7वटा प्रदेशमा तपाईहरूको पार्टीको धारणा के छ र तपाईँको विचारमा कस्तो हुनुपर्ने हो?
म अलिकति अगाडि गएर छु, अघि मैले भन्न खोजेको त्यही हो, 7वटा प्रोभिन्स नभएर 10वटा प्रोभिन्सहरू हुनुपर्छ, जसमा आफ्नो आदिमकालदेखिको हाम्रो संस्कृति, भाषा, कल्चर त्यसलाई प्रिजर्भ गर्ने तरिकाले, जस्तो अब तमु स्वायत्त राज्य, मगरात, तामसेलिङ, शेर्पा प्रदेश, यस्तै प्रकारको नेवा प्रदेश अनि गरेर 10वटा प्रदेशहरू र एउटा विशेष प्रदेश भनेर फेरि 11 नम्बरको प्रदेश चाहिँ जहाँनिर आफ्नो विशेष संस्कृतिहरू छैन, त्यो शिल्पीवर्ग को कोहरू हुन्छ देशभरि छरिएको, उहाँहरूको लागि फेरि स्पेसल प्रदेश भनेर फेरि 11वटा प्रदेशहरू हुनुपर्छ भन्ने हाम्रो माग हो।
हजुर। हजुर। हजुर।
र त्यो प्रदेशहरूमा सबैले आफ्नो अधिकार हुनुपर्छ, आफ्नो ट्याक्सेसनको विषयमा कानुन कसरी बनाउने, आफ्नो ठाउँ अनुसार त्यो सबै मिलाएर हामी अगाडि बढ्नुपर्छ भन्ने नै यो सङ्घीय प्रोभिन्सको विषयमा त्यही नै छ हाम्रो पार्टीको धारणा।
हजुर। धन्यवाद। अर्को प्रश्न राख्न चाहन्छु। तपाईँ as a party president of संघिय समाजवादी फोरम युके को अध्यक्ष नेपाल पोलिटिक्सलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ त?
अहिलेको हाम्रो मेरो आफ्नो पर्सनल भ्यूबाट हेर्ने हो भने नेपालको पोलिटिसियनहरू एकदमै जोक छ एकदम। तिनीहरू कुनै पोलिटिसियन जस्तो मलाई त्यति सिरियस मलाई लाग्दैन। किनभने उनीहरू देशलाई कसरी राम्रो बनाऊँ, देशमा सिस्टम कसरी बसालौँ र जनताको चाहना के हो, अनि त्यो जुन चाहिँ अहिले मधेसले त्यत्रो आन्दोलन गर्यो, 50वटा भन्दा बढी मान्छेहरू मऱ्यो यो संविधान बन्दै गरेको बेलामा, यस्तो बेलामा पनि उनीहरूले वास्ता गरेन, उनीहरू आफ्नै फाइदा मात्रै हेऱ्यो।
हजुर। हजुर।
गर्दाखेरि मेरो आफ्नो पर्सनल विचारधारा हेर्ने हो भने नेपालमा अब नयाँ नयाँ मान्छेहरू आउनुपर्छ र राम्रो विचारधारा भएको मान्छेहरू आउनुपर्छ र हामी नयाँ मोडमा नै हामी जानुपर्छ। जति पनि हाम्रो पुरानो दलहरूले जो गरेको छ त्यो मोडमा गऱ्यो भने हाम्रो नेपाल हिजो जे थियो भोलि पनि त्यही नै हुन्छ भनेर म बुझ्दछु।
धन्यवाद। र अलिकति यो पोलिटिकल कुराहरूबाट टपिक चेन्ज गरौँ होइन। म अर्को एउटा प्रश्न राख्न चाहन्छु तपाईँहरूलाई। I think यो कता कता मसँग पनि रिलेटेड छ जस्तो लाग्छ होइन। हाम्रो यो गोर्खाली परिवारहरू, गोर्खाली दाजुभाइ दिदीबहिनी सबैजना यहाँ हुनुहुन्छ। कतिजनाले रेड पासपोर्ट लिएर यहाँ बसिराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ हामीहरूलाई चाहिँ नेपाल जाँदाखेरि के समस्या छ भन्दाखेरि हाम्रो ब्रिटिस पासपोर्ट, अल्दो हामी नेपाली भए पनि हामी नेपाल जाँदाखेरि चाहिँ हाम्रो ब्रिटिस पासपोर्ट भएको कारणले गर्दाखेरि हामीले चाहिँ भिजा लिएर नेपालमा जानुपर्ने अवस्था रहेको छ होइन। त्यसमा चाहिँ संघिय समाजवादी फोरम युकेले चाहिँ के गर्न सक्छ त?
एकदम राम्रो राइज क्वेसन गर्नुभयो निलम भान्जी।
हजुर।
यसमा चाहिँ एकदम गलत छ यो जुन चाहिँ नेपाल सरकारले विशेष गरेर गोर्खालीहरू यो 200 वर्षबाट यो नेपाल सरकारले नै ट्रिटी बनाएर गोर्खालीलाई हामीलाई यता युकेमा पठाएको, हाम्रो जिजुबाजेहरूबाट हामी आइराखेको गर्दाखेरि यो हाम्रो यो चाहिँ अहिलेको होइन, 200 वर्ष अगाडिबाटको ट्रेन्ड हो।
हजुर। हजुर।
ब्रिटिसमा जागिर गर्ने अनि हामी नेपालमा फेरि सधैँको जस्तो नेपाली नै भएर हामी नागरिकै भएर बस्ने भनेर नै यसरी नै ट्रिटी बनाएर हामी आएको हो। तर अहिले युकेमा हाम्रो आफ्नो हाम्रो गोर्खाली सङ्घ संस्थाहरूले आन्दोलन गर्यो, सङ्घर्ष गर्यो र उहाँहरूले यो प्राप्त गर्नुभयो।
हजुर।
अनि यो प्राप्त गरेपछि यहाँको अब बाध्यताले यहाँको नागरिक लिए तापनि नेपाल सरकारले आफ्नो देशमा जन्मेको नागरिकलाई त्यो नागरिकलाई चाहिँ नि भिसा लिएर आउनुपर्ने यो चाहिँ नि नेपाल सरकारको ठुलो गलत छ।
हजुर।
यसमा हामी जनताहरू आवाज निकाल्नुपर्छ। हामीले जसरी हुन्छ हामीले ड्युल नेसनालिटी चाहिँ गोर्खाली समुदायले पाउनुपर्छ।
हजुर हजुर हजुर
जस्तो इन्डियाको पनि यो ड्युल नेसनालिटी सिस्टम छ, यो कहीँ पनि नभएको सिस्टम होइन।
हजुर
हामी चाहिँ नि हाम्रो खुसीले आएको होइन कि नेपाल सरकारकै ट्रिटीबाट हामी त्यसरी आएको मान्छे हो। अहिले पनि स्टिल नेपालबाट 200 जना भन्दा बढी मान्छेहरू भर्ती भएर आइराखेको छ।
हजुर।
अनि उनीहरू आएपछि 4 वर्ष यहाँ सर्भिस गरेपछि अटोमेटिकली फेरि उनीहरू ब्रिटिस नागरिक लिन्छ। त्यो लिएपछि चोइस हुन्छ भने उनीहरू चोइस हुन्छ।
लिन उनीहरूको लागि चोइस हुन्छ होइन, लिने कि नलिने भन्ने। हजुर
अनि लिन्छ भने नेपाल सरकारले उनीहरूलाई फेरि भिसा लागेर नेपाल आउनुपर्ने यो प्रबन्धलाई चाहिँ नि हटाउनुपर्छ भन्ने मेरो पर्सनल सोचाइ हो।
हजुर हजुर। मेरो सोचाइ पनि एकदमै त्यही छ। प्लिज यदि कसैले हेरिराख्नु भएको छ भने यो ड्युल नेसनालिटी सिस्टम चाहिँ लागू गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ होइन। र सङ्घीय समाजवादी फोरमले चाहिँ जे जे पनि इच्छाहरू गरेको छ, जे जे पनि पहलहरू गरेको छ, हामी सर्वसाधारण जनताहरूलाई न्याय दिलाउनको लागि, हक अधिकार दिनको लागि सबै सफल होस् भन्ने मेरो आशा रहेको छ। र यो त रह्यो पोलिटिक्सको कुराहरू, सबै कुराहरू होइन। अब चाहिँ म तपाईँलाई एउटा व्यक्तिगत प्रश्न सोध्न चाहन्छु। तपाईँ एउटा एन्टरप्रेन्योर हुनुहुन्छ होइन, तपाईँको रेस्टुरेन्ट बिजनेस छ, तपाईँ रियल इस्टेटमा पनि हुनुहुन्छ, सब समाजसेवामा पनि तपाईँ हिँडिराख्नु भएको छ होइन, प्रत्येक कार्यक्रमहरूमा म तपाईँलाई देखिरहेको छु। र अहिले तपाईँले आएर यो सङ्घीय समाजवादी फोरम युकेको अध्यक्षको रोल निर्वाह गर्नुपर्ने भएको छ। तपाईँले आफ्नो टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त? परिवार पनि छ तपाईँको, फ्यामिलीलाई अनि यो सोसियल वर्क अनि यो बिजनेस कसरी ह्यान्डल गर्नुहुन्छ?
मैले कसरी ह्यान्डल गर्छु भने, किनभने यो म सबै कुरा मेरो पासन छ, मेरो चाहना छ, मैले मेरो पासन छ, मेरो इच्छा छ भने त्यो टाइमहरू चाहिँ अटोमेटिकली मिलाउन सकिँदो रहेछ।
हजुर हजुर
त्यस कारणले मैले सधैँभरि म त्यही भन्छु, मेरो जति पनि मैले केही एडभाइसहरू दिनु पऱ्यो भने आफ्नो इच्छा भएको कुरामा लाग्नुहोस्, चाहे जब होस्, चाहे सर्भिस होस्, चाहे समाजसेवी होस्, चाहे राजनीतिक होस्, तपाईँको इन्ट्रेस्ट छ भने लाग्नुपर्छ।
हजुर हजुर हजुर
अनि इन्ट्रेस्ट भएपछि फेरि मान्छेले समय पनि निकाल्न सक्दो रहेछ भनेर मैले त्यसरी बुझ्दछु।
हजुर।
र thanks God अहिलेसम्म चाहिँ सबै ठाउँमा भ्याइराखेको छु भने राम्रै भइराखेको छ।
सबै राम्रै चलिरहेको छ है। हजुर, धन्यवाद। हजुर, उहाँले भन्नुभयो आफूलाई इच्छा लागेको कुरा गर्नुमा लाग्यो भने चाहिँ टाइम चाहिँ आफसे आफ भइहाल्छ होइन। यो चाहिँ I think आफूले मनमा सोचेर हुने, आफूले जे सोचे त्यस्तै त हुने हो नि होइन र।
एक्ज्याक्टली। हो हो हो।
Okay, thank you so much यो एकदमै राम्रो इन्टरभ्यूको लागि। र अब नेक्स्टमा चाहिँ मसँग केही प्रश्नहरू रहेको छ होइन, ऱ्यापिड फायर राउन्ड भन्छौँ यसलाई हामी। म तपाईँलाई क्विकली केही प्रश्नहरू सोध्नेछु, तपाईँले चाहिँ त्यसको एन्सर चाहिँ एकदम एउटा वर्डमा दिनुपर्ने हुन्छ है।
ओके।
ओके गाइज, हामी अब खेल्न गइराखेका छौँ एउटा ऱ्यापिड फायर राउन्ड, जसमा चाहिँ हाम्रो कमल गुरुङजीलाई म क्विकली प्रश्नहरू सोध्नेछु र उहाँले चाहिँ क्विक क्विक एन्सर दिनुपर्ने हुन्छ होइन, बिना सोचे। र हाम्रो फर्स्ट प्रश्न रहेको छ, पोलिटिक्स कि फ्यामिली, कुनमा तपाईँलाई धेरै?
फ्यामिली।
ओके, फ्यामिली भन्नुभयो उहाँले, एकदमै राइट एन्सर, फ्यामिली फर्स्ट अनि बल्ल अरू। तपाईँलाई चाहिँ तपाईँ तमुधीको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो र अहिले हाम्रो यो पार्टीको नेता पनि हुनुभएको छ युकेको लागि होइन। कुन चाहिँ तपाईँलाई कुन चाहिँ रोल बढी इन्ट्रेस्टिङ लाग्यो या कुन चाहिँ रोल तपाईँलाई चाहिँ बढी मनपर्छ, तमुधी पार्टीको अध्यक्ष हुनु कि अहिले यो हाम्रो सङ्घीय समाजवादी फोरम युकेको अध्यक्ष हुनु?
तमुदी।
तमुधीको। ओके, उहाँले धेरै समय 2 वर्ष उहाँले तमुधीको अध्यक्षको रूपमा पनि उहाँले बिताउनु भएको थियो, त्यही भएर पनि होला होइन। अहिले यो चाहिँ भर्खरै तपाईँको नयाँ यात्री हजुर।
भर्खर सुरुवात भएको।
अनि यो तमुधी युकेमा चाहिँ हाम्रो तमुधी युके चलेको त धेरै वर्ष भइसक्यो होइन, धेरैजनाले यो अध्यक्षता पनि गर्नु भइसकेको छ। म 5जना हाम्रो प्रिभियस तमुधी अध्यक्षको नामहरू लिन चाहन्छु होइन, उहाँहरूको चाहिँ पर्फर्मेन्सको आधारमा या कामको आधारमा चाहिँ उहाँलाई चाहिँ ऱ्याङ्क गर्नु है। Okay, first Min Gurung, Muchendra Gurung, Dambar Ghale, Surya Gurung, Subhash Singh Gurung. कामको आधारमा चाहिँ उहाँहरूलाई चाहिँ फर्स्ट तपाईँले नम्बर 1 दिनुभयो भने चाहिँ सबभन्दा राम्रो काम चाहिँ उहाँको कार्यकालमा उहाँले गर्नुभयो। लास्टमा चाहिँ
होइन, यसमा त म सबै सबै राम्रै छ।
ठिकै सबै राम्रो, त्यो पोलिटिकली राइट भयो।
मैले क्या
तपाईँ भन्नाले तपाईँले बढी सक्रियता देख्नुभएको सामाजिक समाज
होइन, मैले सबैलाई चाहिँ 10 दिन्छु, 10 दिन्छु, 10 दिन्छु।
सबैलाई। हजुर, ओके, हामी त्यसलाई पासन गर्नेछौँ। र तपाईँलाई एकदमै नेपाली फिल्म हेर्नुहुन्छ तपाईँ?
कहिले कहिले।
कहिले कहिले। ओके, मसँग यहाँ 5जना नेपाली फिल्म इन्डस्ट्रीको एक्टरहरूको नाम रहेको छ होइन, उहाँहरूलाई तपाईँलाई आफूलाई मन परेको हिसाबबाट चाहिँ उहाँहरूलाई नम्बर दिनु है, ऱ्याङ्कमा राख्ने क्या। सो राजेश हमालजी, भुवन केसीजी, शिव श्रेष्ठजी, श्रीकृष्ण गुरुङ, श्रीकृष्ण श्रेष्ठजी र दयाहाङ राई। कुन चाहिँ तपाईँलाई सबैभन्दा धेरै मनपर्छ? म फेरि भन्छु, राजेश हमाल, त्यो पछि को बढी बेसी मनपर्छ तपाईँलाई?
राजेश हमाल। त्यो पछि त म चिन्दैन अरूलाई त।
भुवन केसीलाई चिन्नुहुँदैन?
ए भुवन केसी, यस म चिन्छु। भुवन केसी।
अनि श्रीकृष्ण श्रेष्ठजी, दयाहाङ राई
म चाहिँ उहाँको हेरेको छैन।
नयाँ एक्टर हुनुहुन्छ उहाँ है। अनि शिव श्रेष्ठ,
शिवजी श्रेष्ठमा मैले नाम सुनेको तर त्यहाँ पाएको छैन।
त्यति काम चाहिँ उहाँको हेर्नु भएको छैन, हेर्नु पऱ्यो नि।
अब हेर्नु पर्ला।
हजुर, अब लास्ट क्वेसन म सोध्न चाहन्छु होइन तपाईँलाई। 3जना नेपाली नायिकाहरूको नाम म भन्छु पहिला नै, पुरानो हाम्रो एक्ट्रेसेसहरूको, अनि तपाईँले चाहिँ चुज गर्नुपर्छ कसलाई चाहिँ तपाईँले यदि पाउनुभएको भए चाहिँ कसलाई तपाईँ विवाह गर्नुहुन्थ्यो, कसलाई तपाईँ माया गर्नुहुन्थ्यो, अनि कसलाई तपाईँले मारिदिनुहुन्थ्यो। सो लिस्टमा रहेको छ गौरी मल्ल, करिश्मा मानन्धर अनि शर्मिला मल्ल।
करिश्मा मानन्धरलाई मात्रै चिन्छु म, अरूलाई चिन्दैन।
गौरी मल्लजीलाई चिन्नु हुँदैन? ओके, सो करिश्मा मानन्धरजीलाई बिहा गर्नुहुन्थ्यो, उहाँलाई माया गर्नुहुन्थ्यो कि चिन्छु मात्र?
चिन्छु मात्रै। ल
यो गेम मात्र हो क्या, तपाईँले यतिकै नाम मात्र लिनुपर्छ।
ल।
Anyways, thank you so much. यो चाहिँ रहेको थियो ऱ्यापिड फायर राउन्ड।
ओके।
र यति भन्दै अलिकति म उहाँलाई के सुझाव दिन चाहन्छु भने नेपाली फिल्महरू अलिक धेरै हेरिदेऊ, पोलिटिक्सको सिवाय हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई पनि माया गरिदिउँ। र आज पनि मसँग कुराकानीमा हुनुहुन्थ्यो हाम्रो सङ्घीय समाजवादी फोरम युकेको अध्यक्ष कमल गुरुङजी। हजुर, धेरै धेरै धन्यवाद आज हामीसँग यहाँ कुराकानी गर्नुको लागि तपाईँ आइदिनु भयो। अन्तमा यो भिडियो हेरिराख्नु भएको हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त हाम्रो बिबिएम वर्ल्ड टेलिभिजनलाई धेरै धेरै धन्यवाद र तपाईँहरू यसरी आइदिनु भयो र आएर यसरी मेरो विचारहरूसँग सेयर गर्नु एउटा अपर्च्युनिटी दिनुभएकोमा। र मेरो भन्नुपर्ने त त्यही हो, तपाईँहरू संसारको जुन ठाउँमा रहे तापनि आफ्नो नेपालप्रति माया रहनुहोस् र पोलिटिक्सतिर पनि ध्यान दिनुहोस्। तपाईँहरू सधैँभरि समाजसेवा मात्रै तपाईँहरू यसरी नबिताएर राजनीतितिर पनि लाग्नुहोस्। राजनीतिले नै देश बनाउने, यसले त्यो कामहरू यही राजनीतिबाट नै हुन्छ। त्यस कारणले तपाईँहरूले पनि आफ्नो समाजहरूलाई, राम्रो राम्रो व्यक्तिहरूलाई, उनीहरूलाई पोलिटिक्सतिर पोलिटिसाइज हुनमा तपाईँहरूले जोड दिनुहोस्। त्यही नै मेरो शुभकामना। Thank you.
हजुर, धन्यवाद। हजुर, मसँग आज कुराकानीमा हुनुहुन्थ्यो हाम्रो सङ्घीय समाजवादी फोरम युकेको अध्यक्ष कमल गुरुङजी। उहाँसँग निकै नै रमाइलो कुराकानी भयो र पार्टीको उद्देश्यहरूको बारेमा पनि हामीले कुराहरू गऱ्यौँ र आशा गर्दछु तपाईँहरूलाई आजको इन्टरभ्यू मन पर्यो होला। कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटि हुन गएमा म क्षमा माग्दछु तपाईँहरूसँग। फेरि पनि भविष्यमा यस्तै नै रमाइला इन्टरभ्यूहरू लिएर आउने बाचाका साथ अहिलेको लागि भने म क्यामराम्यान बिसन गुरुङजीको साथमा म निलम गुरुङ तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
क्रिस्टल भिजन विवाह, इभेन्ट्स, सामाजिक क्रियाकलाप तथा व्यक्तिगत रूपमा गुणस्तरीय फोटो तथा भिडियो खिच्नु परेमा सम्झनुहोस् Crystal Vision, 0770 372 2703। Crystal Vision.
Capturing moments and memories.